दैनिक स्वर्गीय मन्ना, मार्च 23। तिमीहरूले दुःखहरूको ठूलो सङ्घर्ष सह्यौ, कहिले चाहिँ जब तिमीहरू निन्दा र कष्टहरूको कारणले तमासा बन्यौ र कहिले चाहिँ जब तिमीहरू यस्तो अवस्थामा परेकाहरूसँग सहभागी बन्यौ। हिब्रू 10:32 र 33 पद। यी पदहरूको व्याख्या यस प्रकारको रहेको छ। भाइहरूमध्ये सबैभन्दा बलियाहरूलाई पनि अरूको सहायता, प्रोत्साहन, सहयोगको आवश्यकता पर्दछ। हामीले आफूलाई पूर्ण रूपमा आत्मनिर्भर महसुस गर्न सक्दैनौँ र प्रभुमाथि हाम्रो उचित झुकाव सँगसँगै दागबारीमा काम गर्ने सहकर्मीहरूको सहयोग, प्रोत्साहन, सहानुभूति र प्रेमको पनि आवश्यकता पर्ने देखिन्छ भनेर प्रभुले यसलाई व्यवस्थित गर्नुभएको छ। सुसमाचारको सेवामा दिनभरिको परिश्रम र तापको केही नाप सहेको व्यक्तिले यो विचारसँग सहानुभूति राख्न सक्दैन र त्यसो भए यहाँ प्रभुका प्रियजनहरूमध्ये धेरैजना जोसँग आफूमा सेवाका लागि सबैभन्दा ठुलो प्रतिभा वा अवसर छैन, तिनीहरू पनि सुसमाचारीय काममा सहकर्मी र सहयोगी हुन सक्ने एउटा बाटो छ।